खाद्य पदार्थ मानिसको जीवनको अनिवार्य अंश हो, जसले हाम्रो शरीरलाई आवश्यक पोषक तत्त्व र ऊर्जा प्रदान गर्दछ। नेपालको कुल कृषि योग्य जमिन 26,41,000 हेक्टर रहेको छ, जसमा 17,66,000 हेक्टरमा सिँचाइ हुने गर्दछ। विभिन्न प्रयासहरूका बावजुद केवल 14,33,287 हेक्टरमा सिँचाइ संरचना निर्माण गरिएको छ। यस भूमिको केवल 35% वर्षभरि सिँचाइ सेवा प्राप्त गर्दछ। छिमेकी देशबाट चामल, मकै, गहुँ, तरकारी र फलफुल किन्नका लागि लाखौं डलर विदेश पठाउने जस्ता निर्णयहरू कृषि प्रधान देशका लागि मूर्खतापूर्ण मानिन्छ। ग्लोबल हङ्गर इन्डेक्स GHI अनुसार 2023 को अध्ययनले विश्वको सबैभन्दा कमजोर जनसङ्ख्यामा धेरै परस्पर सङ्कटहरूको विनाशकारी प्रभाव देखाएको छ। संयुक्त राष्ट्रसङ्घको शत विकास लक्ष्य 2030 सम्म खुद्रा र उपभोक्ता स्तरमा प्रति व्यक्ति विश्वव्यापी फोहोर गरिएको खानाको आधा मात्रा घटाउने लक्ष्य छ। आपूर्ति नेटवर्क र निर्माण खाद्य नोक्सानी घटाउने योजना छ। लगभग 43 राष्ट्रहरूमा गम्भीर वा चिन्ताजनक भोकको स्तर देखिएको छ। नेपाल 125 राष्ट्रमध्ये 69औं स्थानमा रहेको एफएओ प्रतिवेदनमा उल्लेख छ। 2023 को ग्लोबल हङ्गर इन्डेक्सको लागि नेपालसँग स्कोर गणना गर्न पर्याप्त डाटा भएको जनाइएको छ। नेपाल 15 स्कोर सहित मध्य स्तरको भोक भएको देशको रूपमा एफओले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। आयातमा सुधार र निर्यात घटाउनु हाम्रा कार्यक्रमको शीर्ष लक्ष्य हुनुपर्दछ। खाद्य र ऊर्जा सुरक्षाको महत्त्व चाँडै बुझ्न आवश्यक छ। कृषि क्षेत्रको विकासका लागि चाहिने पुँजी, उन्नत प्रविधि, कृषि तथा पशु बिमा जस्ता कामलाई राज्यले कार्यान्वयनमा ल्याउने हो भने कृषि क्षेत्रको विकास र विस्तार हुने देखिन्छ। सिँचाइ सुविधाको लागि सतह सिँचाइ र स्लो ट्युबवेल, डिप ट्युबवेल सिँचाइ सम्बन्धी निकायको खासै ध्यान पुगेको देखिँदैन। सिँचाइ सुविधाको लागि सोलर बत्ती जडानका लागि अनुदान, कृषि सडक, ग्रामीण विद्युतीकरण, जमिनको गुण क्षमता अनुरूप भूमिलाई वर्गीकरण गरी भूयोग्य नीतिको कार्यान्वयन, जमिनको उपभोगको आधारमा जमिनको वर्गीकरण गरी स्वामित्व प्रमाणपत्र जारी गर्ने कुरालाई महत्त्व अहिलेको आवश्यकता देखिएको छ। विगतको तुलनामा कृषि क्षेत्रको केही प्रगति भए पनि नेपालको कृषि क्षेत्र न्यून विकासको अवस्थामा नै रहेको छ। कृषि प्रधान देश नेपाल भए पनि राज्यले दिनुपर्ने महत्त्व र लगानी प्रभावकारी हुन सकेको र उन्नत कृषि प्रविधिको उपयोग सीमित रहेको पनि कारण नेपालीको भान्सामा विदेशी उत्पादन खाद्यान्न वर्षेनी बढ्ने गरेको छ। विदेशी वस्तुलाई विस्थापित गर्दै स्वदेशी वस्तु उत्पादनमा सरकारले बेलैमा ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। आम नेपाली टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।